यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ not a horror, तर हल्का चाहिँ प्यारानर्मल टाइपको स्टोरी हो कि। कस्तो भएको भन्दाखेरि चाहिँ मेरो चाहिँ बोर्ड्सको एक्जाम थियो। अनि बोर्ड्सको एक्जाममा चाहिँ म पढेर बसिरहेको थिएँ होइन। रातिको लगभग 2, 2:30 यस्तै भइसकेको थियो। अनि म चाहिँ ठ्याक्क पढिरहेको थिएँ। अनि मलाई चाहिँ कस्तो टायर्ड फिल भयो कि अब 2:30 बजिसकेको थियो नि त। अनि म चाहिँ अब कफी खान्छु, अनि कफी खाएर एउटा अकाउन्ट्स अब एउटा हिसाब गर्छु अनि सुत्छु भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्क म उठेँ। अनि उठेर चाहिँ मेरो साइडमा चाहिँ मेरो हजुरबाको फोटो छ, अनि भगवान्हरूको फोटो छ म पढ्ने रुममा। न त म त्यहीँ सुत्छु, तर पढ्न चाहिँ त्यहाँ पढ्छु कि। अनि यतापट्टि चाहिँ ठुलो झ्याल छ कि, अनि झ्यालको, अनि म चाहिँ हल्का यसो फ्रेस हुन्छु, झ्याल खोल्छु, चिसो हावा आउँछ भनेर। अनि यसो झ्याल खोलेँ होइन, अनि झ्याल खोलेर यताउता हेरेँ, मासतिर हेरेँ, अनि जुन जुन लागेको थियो कि, अनि जुन लागेको थियो हल्का देखिन्थ्यो कि मान्छे हिँडेको यताउति कस्तो मजाले भन्दा पनि त्यो स्याडोहरू देखिन्थ्यो होइन। अनि म चाहिँ यसो झ्याल खोलेँ, यस्तो हाम्रो घरतिर अब यस्तो अलिक माथिपट्टि चाहिँ अब रोड छ कि, यसो यसरी हेऱ्यो भने चाहिँ रोड देखिन्छ कि, अलिक तल छ कि हाम्रो घर चाहिँ। अनि म चाहिँ त्यो हेर्न गएको थिएँ, मैले यसो यसरी हेरेँ कि, मैले यसो यताउता हेर्दा थिएँ र रोडतिर नि हेरेँ। अनि हेरेको त यस्तो हुन्छ नि, लाइक बाइक जस्तो, बाइकमा मान्छे बसेको जस्तो, तर not a bike, तर बाइक टाइपकै। अनि मान्छे यसरी गयो कि होइन, यसरी गयो, स्वाट्टै गयो, तर बिस्तारै, कस्तो भन्दाखेरि चाहिँ बिस्तारै तर अलिक फास्ट के, उडे जस्तो कि, उडे टाइपकोले गयो कि। अनि त्यस पछाडि म त कस्तो डराएँ कि, अनि त्यो म जिरिङ्गै भएँ। अनि त्यस्तो भइसकेपछि मलाई चाहिँ डर लाग्यो। अनि डराएर चाहिँ मेरो मुटु चाहिँ कस्तो चिसो भयो कि। अनि म त लाइक not कि म चाहिँ भूत आयो भनेर सोचेँ, म त अब के भयो भनेर सोचेँ। अनि लाइक म त मेरो पुरै शरीरै जिरिङ्गै भयो कि, शरीरै काम्यो, लाइक कस्तो डर लाग्यो कि मलाई। अनि ठ्याक्कै मेरो हजुरबाको फोटो त्यहाँ थियो। अनि मैले त्यस्तो प्रे गरेँ कि बुढो बाबा भन्छु मैले हजुरबालाई। अनि बुढो बाबा, मेरो पर्सि अकाउन्टको एक्जाम छ, मैले आज राम्रोसँग पढेन, म सुतिनँ, मलाई सन्चो भएन भने मेरो परीक्षा रोकिन्छ, म फेल हुन्छु, मेरो एक वर्ष लस हुन्छ। बुढो बाबा मलाई प्लिज मलाई शक्ति दिनु, म फेरि भूतदेखि लास्टै डराउने मान्छे क्या, लाइक धेरै बोलेँ म। त्यस्तो भनेँ मैले होइन। अनि भनिसके पछाडि चाहिँ मेरो गुजबम्स आइरह, प्रे गर्दा नि गुजबम्स आइरह मेरो। अनि त्यस पछाडि त्यस्तो भनिसके पछाडि अनि म आँखा खोलेँ। अनि आँखा खोलेर म एकैछिन लगभग 10 सेकेन्ड जति यताउता हिँडेँ। अनि म चाहिँ अब सुत्नु डराएको थिएँ कि म अब म त्यस्तो भएको नर्मल डेमा त्यस्तो भएको भए म ब्ल्याङ्केटबाट बाहिरै निस्किन्थेन कि भोलि बिहानसम्म। अनि कस्तो म चाहिँ एकदम डरपोक हो कि। अनि त्यस्तो भइसकेपछि हाम्रो किचन चाहिँ अलिक तल छ कि। अनि म त त्यो प्रे गरेर खोलेँ चाहिँ एकैछिन हिँडेँ, अन्त तल गएर एक्लै होइन, एक्लै तल गएर भर्याङ उत्रेर तल गएर कफी तातो पानी तताउन्जेल कुरेर कफी बनाएर अनि कफी खाएर पनि अझै हाफ आवर जति पढेर सुतेँ कि। अनि मैले त्यो कुरा कम्प्लिटली बिर्सेँ कि, मैले केही सबै बिर्सेँ कि, मलाई केही यादै छैन होइन। पढेको याद छ, तर त्यो मसँग जुन त्यो भर्खरै घटना घट्यो नि, अनि मेरो हात काम्न नि छुट्यो, मेरो पसिना आउन पनि छुट्यो। अनि म कस्तो कन्फिडेन्ट भयो, मलाई डर पनि लागेन, मलाई झन् पढ्न मन लाग्यो। अनि मैले लगभग हाफ आवर जति, हाफ आवर 45 मिनट जति पढेँ। अनि पढेर चाहिँ म चाहिँ अब किताब सिताब मिलाएर छ्याक्क भएर केही नभए जस्तो नर्मल जस्तो चाहिँ दिनमै जस्तो चाहिँ गएर आनन्दले सुतेँ होइन। अनि भोलि बिहान उठेँ, मैले हिजोको कुरा कम्प्लिटली बिर्सेको, म हिजो राति म प्रे गरेको थिएँ, मैले के देखेँ भनेर कम्प्लिटली बिर्सेँ। अनि भोलिपल्ट चाहिँ मेरो पर्सिपल्ट एक्जाम थियो भनेपछि भोलिपल्ट म छिटै सुत्नुपर्छ, म नर्मल जति बेला सुत्छु त्यति बेला सुतेँ, 9 बजीतिरै सुतेँ म। अनि सुतिसकेँ, सुतेँ। अनि सुतेर भोलि बिहानै उठेर बाबासँग गएँ, एक्जाम दिन गएँ। अनि एक्जाम दिएर आएर अनि अब कुरा गरेँ, आमासँग कुरा गरेँ। अनि आमासँग कुरा गर्दाखेरि मैले भनेँ आमालाई, आमा यस्तो यस्तो भएको थियो भनेर। अनि मैले त पढाइको कुरा गर्दा गर्दा बल्ल सम्झेको, मसँग त हिजो यस्तो भएको थियो भनेर। अनि मैले बुढो बाबालाई प्रे गरेँ, अनि यस्तो भयो भने। अनि मलाई हुन्छ नि त अब पितृहरूले शक्ति दिने टाइपको भन्नु, आमाले त त्यस्तै भन्नुभयो। अनि मैले सबै कुरा कम्प्लिटली बिर्सेँ कि, I don't know के भयो त्यतिखेर होइन, तर I completely forgot त्यो सबै कुराहरू। अनि त्यही हो, विश्वास गरेर हो कि अब उहाँको कृपा थियो ममा। तर मैले त्यस्तो देख्न चाहिँ देखेको है बाटोमा चाहिँ, जुनेली रात थियो अनि 2 बजीतिर साढे, मान्छेहरूले भन्छ नि 12 बजी डराउँछ, 12 बजी डराउँछ, होइन 12 बजी दिन्न, 12 बजे पछाडि दिन्छ क्या डराउनु चाहिँ। 12 बजे ठ्याक्कै 12 बजे केही हुन्न।
केही पनि हुँदैन। 12 बजे हामी कसैलाई खाना खान बोलायौँ भने अब हिँड्न हिँड्न छोड्न गइन्छ। यस्तो गर्दाखेरि चाहिँ 12 बजे हामी 12 बजीसम्म खाना खाएर बस्दैन, अब केही हुन्न कि। 12 बजेपछि बेलुकाखेरि हुन लाग्ने बेलामा अनि बिहान हुन लाग्ने त्यो झिसमिसे साँझमा चाहिँ के को हो नचिनिने तर को हो चिनिने टाइपको हुन्छ नि, मान्छे हो नचिनिने, को मान्छे नचिनिने तर मान्छे छ भनेर चिनिने कि हो। त्यस्तो टाइममा चाहिँ अलिक डराउन दिने रहेछ कि एक्टिभ त्यो उहरू चाहिँ स्पिरिटहरू चाहिँ एक्टिभ हुने रहेछ क्या त्यतिखेर चाहिँ। त्यही हो अब मेरो कहानी। बाई।